Please get stand up.
खेनमा।
म पनि फेरि धेरै व्यस्त मान्छे आजभोलि म पनि।
फोन गरेको मोबाइल पनि स्विच अफ भन्यो।
कति दिनको प्लास्टर खोल्ने भनेछ आमै? Hello guys, welcome back to my YouTube channel SKT Vlog 15 and new day new vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज म फेरि उही पुरानै ठाउँ भेरीपुल जाँदैछु, तर आज अलिकति विषयवस्तु अलिक फरक हुनसक्छ। मेरो पछाडि देख्न सक्नुहुन्छ अटो आइसक्यो, अटो ड्राइभर। अनि फेरि यहाँबाट अटोमा हुन्छ, अनि पदमपुर गइसकेपछि सायद मेरो बाइकमा हुन्छ होला यात्रा होइन। अनि भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब त्यही हो, नयाँ जोडिनु भएको छ भने भिडियोलाई एक लाइक, च्यानललाई सब्सक्राइब गर्नु होला। Let's go guys, enjoy the video. आखिर जहिले पनि ढिलै ढिलो, अनि उसले मलाई मात्रै अत्ताउँछ। अनि त्यही हो, फेरि हामी यहाँ कुर्दैछौँ गाइज। अब एकजना ऊ त्यहाँ घरबाट एकजना भतिजी आउँदै हुनुहुन्छ, बुढो भतिजी। अनि उहाँलाई लिएर हामी चाहिँ टक्क चल्दिने हो। चाहिँ बाइक यता पदमपुर आएर पनि बाइक लिइसकेको छु। अब म फेरि पुनः अब बजारतिर जाँदैछु। बुवालाई केही खिर्चा मिर्चा लिएर म भेरीतिर जाने हो। अब यस्तै भइहाल्यो, आउने बेला अब अटोमा कति एउटै कुराहरू देखाउँ भनेर मैले देखाइनँ। अनि एउटा मिस्टेक चाहिँ के भएछ भनेपछि मैले त्यो दिदीलाई लगिदिनु भनेको बोरीहरू चाहिँ त्यहीँ छोडेछ क्या अटोमा। अब उसलाई अहिले फोन गरेर कहाँ छ अब उसलाई भेटेर फेरि त्यो बोरी ल्याउनु पर्ने छ, अलिकति झमेला हुने भयो। अब त्यसको लागि अब त्यो अटो कता गएको होइन। सो अब अलिकति धेरै दिनपछि बाइक चलाउँदा चाहिँ अलिक कस्तो कस्तो लाग्दो रहेछ। हुन त अब यो सम्पत्ति आफ्नै हो, तर पनि धेरै भयो नि त होइन। अनि पाट्टापुट्टा पाइरहेको हुन्छु मैले बाइक। सो अलिकति अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ। अब अलिकति यताउता भयो भने त फेरि हात त भइहाल्छ नि, आफ्नै त हो नि। कस्तो दिमाग होला यार, छ्या।
हिजो बाटो घुमेर आयो, कता हो थाहा भएन भन्नु।
धेरै काम छ। ल म गएँ है।
यति हो। बोकेर राखिदिनु, म साँझ आएर पैसा दिन्छु ल, आउँदाखेरि भनिदिनु, बिल गराइदिनु।
1 2 3 4, यही त भयो त होइन मेन।
काजु।
त्यहाँ काजु गयो कि नै?
काजु आइसक्यो।
ल अब यहाँबाट चाहिँ आज चाहिँ नर्मल भनौँ न, अब यहाँ पनि यो पनि डिलरै हो। अनि यहाँबाट केही सामानहरू लग्यौँ। अब अलिकति बाँकी चाहिँ उतै बचेकै छ अरे अस्तिको, यस्तै हो। अनि ढिला नगरौँ होइन, मैले सर्टकट सर्टकट देखाइरहेको छु। अब चाहिँ
बिल बनाएर राखिदिनु के?
बिल बनाउनु त मलाई सजिलो होला, सबै आइटमहरू रहेछ रहन त।
बिल बनाएर राख्नु।
अब चाहिँ बाटोमा भेट्नेछौँ। ल अब हामी चाहिँ सामान किनेर फर्किन लागेको हो। हेर्नु न अब के के गर्दा गर्दा ढिलो भइहाल्छ क्या। सो अब यहाँ आज सबैलाई बिरामी बिरामी भेट्ने मात्रै काम छ। बस मान्छे। ल गाइज, म एउटा कुरा जोड्न चाहेँ है, मैले एसएलसी दिएको स्कुल है यो नै भन्नाले नेवारे परे पनि इतराम स्कुलमा मेरो केन्द्र थियो क्या, केन्द्र परेको थियो एसएलसीको। Please get stand up.
खेनमा।
चिसो हुन्न र, दुब्लाएर खत्तम भएछ नि यार हाम्रो कान्छामा त।
के हो यो?
बस बस।
बिरामी भएको छन् भन्ने सुनेको थिएँ अस्ति नै हो।
म पनि फेरि धेरै व्यस्त मान्छे आजभोलि म पनि।
फोन गरेको मोबाइल पनि स्विच अफ भन्यो।
कति दिनको प्लास्टर खोल्ने भनेछ आमै?
45 दिन।
हँ?
45 दिनको?
45 दिनको भनेछ? ल अब अरू अब छोरो पनि अब जागिरे छ। अब आजभोलि के ल्याइदिनु भयो तपाईँले? के र?
न अब खाऊ न त, अब के छ र, अब यो अब त्यो बिरामी नै भएको भनेर पनि होइन। अब ल यो स्याउ केराहरू के अरू केही ल्याइदिनु भएको छ?
कता गयो ती केटाकेटी? स्कुल गएका? तिनीहरूलाई एक कुन्टा फ्रुटी त्यो ल्याइदिएछु।
ल म चाहिँ अब भेरी जान्छु हाम्रो फादरलाई भेट्न। बस त अब।
अय्यो, मोबाइल त स्विच अफ छ त हजुरको त।
ए जमानामा बिग्रेको। ल बस्नु दिदी, गफ कुरा गर्नु, म गइहालेँ, अहिले पानी पर्छ।
जा जा जाको त।
ल ल म चाहिँ आइपुगेँ गाइज बाबा बस्ने ठाउँ। पानी पर्छ कि पर्छ कि पर्छ कि जस्तो गरिरहेको छ, तर नपरेसम्म धेरै बस्दैन गाइज। अब यहाँ एकछिन बाबासँग दुई चार शब्द बोलेर हिँडिहाल्ने हो। पानी आउँछ कि, मसँग रेनकोट पनि छैन, न घर न अहिले साथमा। सो बस एकछिन। यस्तो खोलेछ क्या पानीले, बापा डेन्जर बनाएछ हौ। बाबा दिदी खै न अझै आएको छैनन्? पारी खोलेको थियो त ढोका। ल यहाँ आऊ, यहाँ बाहिर आऊ। बाबा सुतेर रहेछन् क्या, आऊ बाहिर। किन गर्मी भएर टी सर्ट छराएको?
औषधि खाएको पसिना आयो।
ल आऊ आऊ। गाइज अब दिदी चाहिँ च्याउ खोज्न जानुभएको रहेछ, मैले छिटो आउनु भनेर भनिसकेँ। अनि अब बाबासँग भेट भइसक्यो। म चाहिँ अब केही भएन, अब सर अब गइयो सामान किन्ने। अब कतिपय कुराहरू मैले तपाईँलाई देखाइसकेँ। अब आजको स्पेसल्ली अब कन्टेन्ट भने पनि यही हो गाइज होइन। अब मैले यहाँ चाहिँ आज चारजना बिरामी भेट्दैछु क्या। मेरो बाबा अलरेडी बिरामी देखिसक्नुभयो पहिले, अब कान्छी आमालाई पनि मैले भेटिसकेँ। सो अब मेरो छोरी पनि बिरामी भन्न खोजेको, अब म त्यो तपाईँलाई एकछिनपछि बताउँला। तर अब स्पेसली आज मैले बुवालाई भेट्ने पनि प्लस अब त्यो अस्ति लिएको अलिकति डाइटिङका कुराहरू म फेरि केही सकियो रहेछ, अनि त्यो छोड्न आएको र केही अब अफ क्यामेरा हुन्छ होला। अनि बाउसँग चाहिँ केही भलाकुसारी गरेर म चाहिँ फर्किन्छु होला। पानी आउन लागिसकेको छ, बादल छ होइन, आज त्यति आकाश उज्यालो छैन। अनि मसँग अघि नै भनिसकेँ रेनकोट सेनकोट केही पनि छैन। सो अब अलिकति आफ्नै बारीमा टिपेको बोरी ल्याइदिएँ होइन। अनि यो चाहिँ हेर्दाखेरि कालो देखिए पनि यो चाहिँ मौरी है, आफ्नै हातले कारेको है, वनमौरीको, वनको मौरी भनौँ न, अनि घरमा बसेको त्यही मौरीको मह हो यो। यो पनि अब कसरी खाने अब भन्नाले अब त्यस्तो डक्टरै त होइन, लाइक अब अलिअलि यसरी खानु भनेर म सिकाउँछु। अलिक कालो भएछ क्या यो। अनि यो अनि हर्लिक्स पनि ल्याइदिएँ। अनि जे पहिला ल्याएको थिएँ त्यही ल्याइदिएको छु, अब थप केही छैन। तर विगतको बेलामा मैले भनिनँ होला। अनि यो बदाम हो, यो बदाम भइहाल्यो। अब अस्ति एक पाउको ल्याइदिएको थिएँ, अहिले काजु। अनि प्लस अब यो एड भएको कुरा चाहिँ ऊ हो, के भनेपछि यो भाइले चाहिँ यो फर्सीको बिया भन्दै थियो। यो फर्सीको बियाको पनि के काम हो मलाई थाहा भएन। यो पनि भिजाएरै खाने होला सायद है। यो सबै खोल्चाएर रेडिमेड पाउँदो रहेछ यो। अनि मैले चाहिँ यो ओखरलाई चाहिँ अलिकति यो भित्र खोलेको अनि प्याकेटमा हुन्छ कि भनेको, तर दाँती ओखर हो, यो पनि ल्याउने भनेर अस्तिबाट भनिरहेको थियो, अस्ति पाइएन। अनि आज फरक ठाउँबाट किनेको, लगभग अब यो पनि आयो। अनि यहाँ चाहिँ मैले अलिकति आज अर्को नयाँ फेरि यो पनि जोडेको छु। अनि मैले चाहिँ किन्ने ठाउँमा भनेन, म धेरै भौतारे है। हिजो एकजना दिदीको टिकटकमा हेरेर ठ्याक्कै यो भेटाएको थिएँ कि भान्जीहरूले। सो अब यो वन सिलाम रे होइन। अब यसको काम मैले सुनेको छु, तर मैले भन्नुभन्दा पनि हजुरहरूले पनि यसको विषयमा केही थाहा पाउनु भएको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, यसले के काम गर्छ भनेर। लाइक अब यो सिलाम त सिलाम, घरमा अचार खाने सिलाम सम्झाएको थिएँ। अनि यो धेरै महँगो छ गाइज, यो एउटा दुइटा बिया पनि फाल्नु भएन। अनि यो चाहिँ कालो खालको हुँदो रहेछ। अनि अहिले चाहिँ अब यसलाई चेक गरौँ होइन, शरीरलाई यसले कतिको फाइदाजनक दिन्छ भनेर मैले चाहिँ आधी किलो मात्रै लिएँ। अलिकति भनौँ प्राइस अलिक एक्सपेन्सिभ नै रहेछ, जे भए पनि अब यो दबाईको काम गर्दो रहेछ कि यसले, अब अचारको भन्दा पनि। सो अब यसलाई दबाई स्वरूप नै खाने हो, नो साइड इफेक्ट है। अनि सबै कुराहरू कसरी खाने भनेर म बाबालाई बताउँछु। अनि यो दिदी पनि त्यतिखेरसम्म आइपुग्नुहुन्छ होला, म हिँडेँ भन्दै हुनुहुन्थ्यो। बाबुसँग कुरा भएको छ कि नै?
चित्रुसँग भएको छैन नम्बर होला त, यसो ट्याक्क डायल गरे त भइहाल्थ्यो त,
हान्नै त जान्दैन।
हान्नै त जान्दैन। अनि त्यही हो गाइज, अब म बाबा धेरै बोल्नुहुन्न होइन, अरू अब अन्य भिडियोहरूमा अब अरूहरूको हामीले हेरेका हुन्छौँ नि, अब बुढा मान्छेहरू धेरै बोल्छन् होइन, तर बुवा हाम्रो खासै बोल्नुहुन्न। अब म मात्रै पत्र पत्र के बोल्नु, म चाहिँ एकैचोटि म एकछिन चाहिँ म आफै पर्सनल्ली म तपाईँहरूलाई केही बताउँछु। त्यही अब यो सामानहरू म यहाँ छोड्छु होइन। अलिकता टेक्निकली मिस्टेक भनौँ या के भनौँ होइन, हिजो सुट गरेको भिडियोलाई चाहिँ एडिट गरेर हटाउनु पऱ्यो। अनि मैले अहिले सर्टकटमा अहिले यो जुन कन्टेन्ट तपाईँले जुन अगाडिबाट हेरिराख्नु भएको छ त्यही कुरालाई जोड गर्न खोजेको। अनि जुन अहिले मैले स्क्रिनमा देखाएको चाहिँ मेरो छोरी, अनि उसलाई पनि अब अहिले बिचमा जुन अस्तिको मैले साउने 15 को भिडियोमा पनि केही कुराहरू भनेको थिएँ टुटुलको उठ्यो भनेर, तर जति त्यो टुटुलको सामान्य थियो त्यो त्यति गम्भीर हुन पुग्यो, तर जति गम्भीर हुनु थियो त्यो भएन। भन्नुको मतलब अब अनि हस्पिटलमा लग्यो कालागाउँ, अनि कालागाउँबाट पनि अब कर्णाली केयरमा पठायो होइन, अलिकति छिटोको लागि। अनि टाउको कुरो सिटी स्क्यान भन्ने कुरो भयो। अब डर त थियो होइन, सिटी स्क्यान गर्नुहुन्न अरे यो गाउँघरतिर है, अब अलि पहिला पहिला अब त कमन भइसक्यो सिटी स्क्यान भन्ने कुरा पनि। अब कसरी किन भनेपछि अब कतै हड्डी अब हामीले चाहिँ सामान्य के सोच्यौँ भनेपछि अब अपरेसन गर्ने होला, अब घर पनि सियोले खोलेर विचार गर्न खोज्या, तर त्यो ग्याल ग्याल भएको ठाउँबाट चाहिँ फ्रेस रगत आइदियो कि, अनि सेन्सिटिभ हो नि त होइन टाउको चिज, अनि हेर्दाखेरि नर्मल भए पनि अनि हस्पिटल त्यही अब अपरेसन गरिदिएला भन्ने टाइपको भयो। तर अनि उहाँबाट पनि अब होइन अब यत्रो चोट लागेको छ, टुटुल्को उठेछ भनेपछि त अब हड्डीलाई पनि प्रेसर पऱ्यो होला, प्लस केही हड्डी सड्डी केही चर्किया छ कि, अनि एकचोटि सिटी स्क्यान गर्नु पऱ्यो भनेपछि अनि हामीले चाहिँ कर्णाली केयरमा, मैले भन्दा पनि भान्जीले लगेँ। अनि भान्जीले जुन यो भिडियो चाहिँ कर्णाली केयरको, अनि त्यहाँबाट अनि रिपोर्ट लिएर फेरि कालागाउँ गयो। अनि कालागाउँमा चाहिँ अब जे होस् अब बाहिरी चोट भए पनि हड्डीमा त्यस्तो छैन, हल्का सुन्निएको छ, केही दिन आइसले सेक्ने प्लस अब छुन नदिने, अब फेरि छोयो इन्फेक्सन भयो भने पछि फेरि अपरेसनै गर्नुपर्ने हुन्छ भनेर लगभग लगभग अब 27-28 गतेको फलोअपको रिपोर्टको लागि फलोअप गर्नलाई फेरि अब घर पठाइदियो होइन, 27 गते 27-28 गते आउनु भनेर। जसो अब अहिले अलिकति बिसेक हुँदैछ छोरीलाई, अनि ठ्याक्कै झ्याप्पै नर्मली त भएको छैन। जुन दिन चोट लागेको थियो त्यही दिनै यसरी मालिस गरिदिएको भए त चाहिँ न्यूनीकरण हुन्थ्यो। अब त्यहाँ अब मेरो छोरो, अब छोरोलाई त्यति थाहा भएन, अलिअलि खर्च त भइहाल्यो, केही छैन, स्वास्थ्यभन्दा ठुलो पैसा होइन होइन। अब न त फेरि पैसा होइन भन्दा भन्दै कुरो पैसाकै आउँछ। प्लस अब भनौँ न अब छोरी अहिले स्वस्थै छिन्, अनि आशा गरौँ पूर्ण रूपले मेरो छोरीको त्यो टाउको त्यो समस्या निको होस्। प्लस अब अर्को चाहिँ यो भिडियो चाहिँ मेरो छोरीको भाइ माइलाको छोरीको, उसको पनि अब त्यस्तै भयो। अब धेरै कहानी छन्, अब म यो कुराहरूलाई समेटेन। अब यो आजको यो कन्टेन्ट त्यस्तै भयो होइन, सबै अब आज बिरामी बिरामी भएको भएर यो कुरालाई पनि जोडिदिउँ भनेर। उसको पनि अब चोटेर लोटेर अब त्यो खुट्टा कराएको भयो, खुट्टा कराएको भइसकेपछि फेरि प्लास्टर गऱ्यो, प्लास्टर फुकायो 15 दिन पछाडि। प्लास्टर फुकाइसकेपछि के भइदियो भनेपछि ब्याड लकली जुन चोट लागेको बाहिर मासु पाक्दैछ क्या, अब पहिला प्लास्टरले ढाक्यो नि त, अनि उता घाउ सन्चो अब भनौँ हड्डी, उसको पनि हड्डी चर्केको भनौँ न, अनि चर्केको सन्चो भयो, अनि प्लस फेरि घाउ पाकिदियो क्या। पाकेपछि फेरि अब यहीँ देउतीमा हो क्या सायद, अनि उहाँ गएर अब अपरेसन गऱ्यो। अपरेसन गरेपछि फेरि सफल अपरेसन भयो भनौँ, अनि टाँका साँका लगाइदियो। फेरि 15 दिनपछि टाँका फुकाउनु गयो, ब्याड लकली भनौँ होइन, अब गुड लक त भन्नै मिल्दैन, निको हुनु एक हो, तर अब फेरि त्यही घाउ उब्ज्यो क्या, भन्न खोजेको फेरि पाक्दैछ क्या बाहिर, अब टाँका फुट्यो। सो अनि फेरि उसलाई चाहिँ अब कालागाउँ लगेर 6-7 दिनै एडमिट गऱ्यो, अनि 6-7 दिनपछि अहिले घर छ। अनि लगभग अब भाइको छोरी पनि एकदम अहिले स्वस्थै छ भनौँ। अब बिस्तारै उसको ड्रेसिङको लागि गइराख्नुपर्छ उसको त झन्, अब वान डे बिराएर अनि अहिले स्कुल जाने आउने गरिरहेको छ, ब्यान्डेज गरिरहेको छ। अब धेरै कुराहरू मैले समेटेन गाइज, तर मैले भन्दै गर्दाखेरि चाहिँ अब यस्तै छ मेरो परिवारमा, अलिकता आजभोलि यस्तै भइरहेको छ। अन्त सबैको समस्या हो, अनि तपाईँले मैले देखाइहालेँ। बाँकी भिडियो चाहिँ फेरि ब्याक आउँ है। अब घर छ होइन, अहिले उसको स्वास्थ्य ठिकै छ, अनि अब चाहिँ नर्मल भइसक्यो, अब स्कुल पनि गइसकेछ। अनि मैले यो कुराहरू भन्न खोजेको चाहिँ के हो भनेपछि तपाईँलाई यो कुरा किन गरेँ होला, लाइक यो मान्छेले भन्ने जस्तो लाग्यो होला। मैले चाहिँ अब भ्लग गराउने क्रममा मैले प्रत्यक्ष मेरो लाइफको कुराहरू, म मेरो लाइफसँग अट्याच भएको कुराहरू मैले हजुरहरूमाथि सेयर गरिरहेको छु हो। अनि यो नबनाए पनि हुन्थ्यो होइन। अब भनौँ न, अब नर्मली यही कुरा पनि पपुल्यारिटी, मान्छेले पपुल्यारिटी कमाएको भ्लगर अथवा जसले पनि होस् होइन, यति धेरै कमेन्ट, यति धेरै लाइक, यति धेरै भ्युज जान्थ्यो होला होइन। मसँग त फेरि यो भन्दै गर्दा मलाई भ्युजै आएन भन्न खोजे होइन, जतिले पनि हेरिदिनु भएको छ फुल मायाका साथ हेरिदिनु भएको छ।
अनि म ती उहाँहरूको लागि पनि भिडियो बनाउन बाध्य भएको हुन्छु कि आजभोलि। अनि त्यही हो, अब मैले चाहिँ कस्तो भन्न खोजेँ नि, मेरो परिवारमा, मेरो परिवार हो नि त यो। अनि मेरो परिवारमा त यत्रो अब यस्तो भइरहेछ क्या। अनि कान्छी आमाको पनि अब बिचरा जुन मैले अघि भेटेको आएँ होइन, अब धान गोड्ने भइसकेको छ, अब खुट्टा त्यस्तो छ, अझै 20 दिन भइसक्यो। अब बुढो मान्छेलाई हड्डी जम्न टाइम लाग्छ नि त, 45 दिन भनेको छ अरे, अझै 20-25 दिन। अनि उता कान्छा बा एक्लै, अनि धान गोड्दै अब आफ्नो त्यति सिप पनि नाइ, अनि उता पनि समस्या। अनि कान्छी आमाको पनि ठुलो चोट होइन फेरि, अब त्यसरी अब लोटेर पुरा गरेको होइन, भएको होइन, होइन, त्यो कुराहरू चाहिँ नर्मली खाटबाट के झर्दाखेरि अनि खुट्टा चाहिँ यसो भएको अरे होइन। अनि ठ्याक्कै यो यहाँनिरबाट चाहिँ हड्डी चर्केछ। अनि उहाँलाई पनि प्लास्टर लाग्यो। अनि कति दिन भएको थियो भेट्न नभएको गएको। अनि आज चाहिँ बाबालाई भेट्ने आउने बेलामा तालै पारेँ। सो अब मेरो बाबा पनि बिरामी, अब सबै भनौँ न तिन चारजना पर्सन, अब तिन चार पर्सन अब भनौँ न हाम्रो परिवारमा बिरामी कि यो समयमा। अनि अब झन् अब हाम्रो बुवा त झन् दीर्घ नै भइहाले। अनि कतिपय यी कुराहरूले पनि मैले आज भोलि तपाईँहरूलाई मैले भिडियो त्यसरी हाल्न पाएको छैन होइन। अब घुमौँ भने त ठाउँ छ, अनि सोलो राइड गरौँ भने अनि यस्तै नर्मली तरिकाले भइरहेछ कि। अस्ति भर्खर मोबाइल बिग्रियो, फेरि मोबाइल बनाएँ, अनि यहाँ यता यता यता, अनि अब यो सबै अब मेरो बाबा मेरो छोरी भनौँ न, अब अहिले यता घरमा चाहिँ मलाई सपोर्ट गर्ने भनेको मेरो भाइ हो होइन, उसले नै अब खर्च पानी पठाइदिन्छ, ऊ पनि ल्याद परिसकेको छ, मेरो फुट्टी कमाइ छैन। सो अब कस्तो लाग्यो आजको भिडियो हेरेर होइन, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला गाइज। मैले भन्न खोजेको हल्का जोडिदिउँ न त यो कुराहरू भनेर, अब एउटा कन्टेन्ट पनि भइहाल्ला, प्लस आफूलाई पनि पछि गएर याद हुन्छ नि यो कुराहरू चाहिँ। हुन त अब यो भिडियो हेरेर हजुरले कस्तो खालको सन्देश दियो, मैले भन्न खोजेको मान्छेको जीवनमा घटना हुन्छ, दुर्घटना हुन्छ होइन, समस्या आउँछ, अनि सबैले चाहिँ अब धैर्य गर्ने एउटा सहनशीलको भावना चाहिँ हुनुपर्छ। त्यो भन्दै गर्दा अब मेरो मनमा पनि अब फरक तरिकाले गुज्रिरहेछ होइन समयहरू। अनि अब अलिकति आजभोलिको समयहरू च्यालेन्जिङ छ क्या गाइज। अब भनौँ सबभन्दा च्यालेन्जिङ केले बनाउँछ गाइज, पैसा हो होइन। तर पनि अब कहिलेकाहीँ पैसा प्लस अब हरेक कुराहरू हुँदो रहेछ। त्यही भएर मैले अब हजुरहरूलाई पनि मैले यो भिडियो मार्फत के सन्देश दिन खोजेँ होइन भनेपछि, मेरो प्रत्यक्ष बोलेर अनि तपाईँहरूको जीवनमा पनि यस्ता समस्याहरू छन् भने प्लिज धैर्य गर्नुहोस् गाइज। अब हुन्छ नि होइन, मेरो बाबा पनि केही दिनपछि निको हुनुहुन्छ, अब कान्छी आमाको प्लास्टर पनि फुक्छ, मेरो छोरीको टाउको घाउ पनि निको हुन्छ, भाइको छोरीको पनि चाँडै नै निको हुन्छ। तर मैले समस्या यस्तो यस्तो भयो आजभोलि मेरो परिवारमा भनेर मैले कुराहरू दर्शाएको। अनि सबलाई समस्या छ गाइज होइन, तपाईँहरूले भिडियो हेर्नु भएको छ होइन, तपाईँहरूलाई पनि यो तपाईँहरूको परिवारमा पनि समस्या छ क्या। लाइक अब त्यही हो गाइज। अब म चाहिँ फेरि पनि मैले अन्तिममा के चाहिँ गरेँ भने मैले सपोर्ट मागेँ होइन। अब आजभोलि मेरो सब्सक्राइबरहरू निदाउनु भएछ क्या, अनि सब्सक्राइबर जति पनि भिडियो भ्युज नजाने भयो, तर गुनासो छैन, दुई चारजनाले भए पनि हदली माया गर्नुभएको छ, उहाँहरूको लागि हृदयदेखि नै धन्यवाद गाइज। अनि म चाहिँ अब भिडियोलाई इन्ड गर्दैछु। अनि अलिकता अफ क्यामेरा भन्नाले बिहाइन्ड the scene भनेर म राख्छु। अनि यता माथितिर कता पानी बिग्रिएको छ अरे, 6-7 दिन पानी आएको छैन अरे। अब दिदी आइसकेपछि म पानी जोड्न जान्छु। अनि अब त्यही हो गाइज, अब म एकछिन पछाडि घरमा निस्किने हो। अनि आजको भिडियो यति नै, अनि यहीँ राखौँ। अनि अर्को भिडियोमा फरक विषय लिएर उपस्थित हुउँला। अनि आजभोलि कन्टेन्ट दोहोरिया जस्तो लाग्यो होला, प्लिज गाइज त्यस्तो होइन है, अब यस्तै भइरहेछ, यस्तै भइरहेछ क्या। अनि अब रेगुलर हेर्नु भएकोले चाहिँ मेरो भिडियो चाहिँ थाहा पाउनु भएको छ, तर अब चस चस बिचमा आउनु भएकोले चाहिँ कस्तो खालको भिडियो भन्ने टाइपको भइरह होला। अनि त्यही हो, अनि आजको भिडियोबाट छुट्टिनुपर्छ। अनि अब मबाट यहाँबाट पनि म पनि केही समयपछि निस्किन्छु। ल बाई बाई गाइज। पहिला पनि हामी यहाँ भेरी बस्नेलाई यही पानी हो खाएको, अहिले बुवा अब यहाँ बस्ने भएपछि यहाँबाट पानी लिएर रहेछन्। अब यो घारी घारी छ, अब दिदीलाई कुरेको, दिदी अझै ढिलो गर्नुभयो, म चाहिँ हिँड्नुपर्छ, जान्छु एक्लै। पाइप हेरेर अब कहाँनिर हो फुत्केको, ट्याक्क जोड्नु पर्ला। नआऊ नआऊ, तिमी नआऊ बाबा, बाबा। बुढो मान्छे यस्तो कर गर्छन् कि, नआऊ कि नआऊ, पर्दैन, म गइहाल्छु त। नआऊ कि नआऊ। अँ न, मैले बुझेँ, यहाँबाट बाटो छ, यहाँबाट बाटो छ, म गइहालेँ। हुन्छ हुन्छ, यस्तो हो कि, हुन्छ हुन्छ। आफ्नो काम मात्रै, फेरि अर्को काम त फेरि विश्वासै मान्ने होइन। फेरि म गरिदिन्छु भनिरहेको छु, 6-7 दिन भएर गाइज पानी नआएको। यहाँ कता फुत्क्यो होला क्या, अब ठ्याक्कै मूलमा ठ्याक्कै भल पानी पस्छ क्या। ओहो न गाइज, बाटो नहीं है इधर, इधर से जाना पड़ेगा। र म चाहिँ ठ्याक्कै पानीको मुहानतिरै आइपुगेँ। ओहो भल यत्रो आएर रहेछ त, अनि कहाँबाट पाइपलाई मान्दो हो त के। अब यो लामो कपडा लगाएको यस्तो भयो। अच्छा त्यही भएर हो कि गाइज, म जहाँ पनि कट्टु कट्टु भन्छु। त्यही त पानी त इनफ गाइज, मूलको पानी कान्छीले खानी भने जस्तो। ल म पहिला सुरुमा यहाँबाट हेर्छु। पानी यहाँबाट गएको छ है, यहाँबाट त पानी आयो। अब तलतिर जानुपर्ने छ। यहाँ सबै सफा गरेँ अनि अब यहाँबाट पाइप हेर्दै हेर्दै जाने हो। यहीँ लागेको आधी घन्टा। गाइज लास्टै दुःख दियो यार, यो 3 ठाउँ भइसक्यो अहिले मैले पाइप जोडेको। जस यहाँ बल्ल बल्ल त्यहाँबाट जोडेर आएको छु। अब यसलाई पनि फिट गर्दै जान्छु। अब कस्तो हुन्छ यो एयर पास नभएर हो कि यो ट्युब समातिरहेको छु। अब यो ट्युबले टक्क बाँध्दै बाँध्दै हिँड्ने। अब यहाँ भिड छ, अब हेरौँ सक्सेस भइहाल्ला है। हेर्नु यस्तो घारीमा म एक्लै बौला जस्तो, दिदी आउँदै आउनु भएन, जोड्दै जोड्दै हिँडेको छु। अब यताबाट चाहिँ यहाँ भिड छ, यो भिडमा चाहिँ मैले कसरी गर्ने राइट। ल मैले चाहिँ यहाँ कराए कराए पानी आयो होइन। अब चाहिँ जान्छु, दिदी बोले जस्तो लाग्छ, दिदी आइसक्नु भयो कि। हेर्नु नि यति माथि आएको छु कि अब यहाँबाट तल गयो भने फर्किने पनि झ्याउ लाग्दो कि। यस यस पानी अब अलिकति अलि पछि सङ्ग्रिन्छ। मैले मुहान कोचलेछु। किन ढिलै ढिलो गर्नुभएको के?
ए च्याउ यो लामखुट्टे च्याउ भेटेन, यो भेट्यो।
मैले लग्ने झरी को को गएको?
बाजेर म तल त्यसमा के त जा फोन गर्ने बेला त भर्खर पुगेको थियौँ। यो खुट्टा पालो यस्तो तलदेखिबाट माथिसम्म सेतै, तिनले पनि यस्तै लग्यो, मैले पनि यस्तै हिँड्ने र फेरि यो फेरिने र
खै तपाईँको इयरफोनले काम गर्छ कि नै?
किन एउटा कानले गरेछ।
गरेछ कि नै? एउटा कानले गरेछ। खै किन ल्याइदिँदै ल्याउनु त?
ल्याइदिएको र एउटा भेटाएको ल्याएन मैले।
खै
कहाँ राखेँ मैले मोबाइल?
बलियो त बलियो छ त दिदी,
बोल्नु त छ त, अब के गर्ने कहाँबाट? ऊ यहाँ यस्तो भएको क्या हेर्न, यहाँबाट यस्तो भएछ।
यस्तो बलियो छ त आफू त।
यो त पहिलेदेखि यहाँ म यहाँ आएँ नि, त्यहाँबाट चलाएको त त्योभन्दा अगाडि त कहाँ चलाउनु परेको थियो त? यो मोबाइलको स्पिड गएदेखिबाट हो कि मैले चलाउनु लागेको।
हुनु के हो त?
नचुटाल्न भाइ, नचुटाल क्या, एउटाले पनि सुनिन्छ त।
यो एउटा तारले मात्रै हो त?
अघि एउटाले मात्रै नचुटाल्न, नचुटाल क्या यो त्यो फेभिकल हालेको।
यस्तो बलियो पनि कसो
राति सुन्नु
न त्यो इयरफोन बिना काम छैन त।
छैन त अनि, साँझ बुवाको आवाज ठुलो छ त अनि।
खै खै अब चेक गर्न त हुन्छ कि नै। अहिले तनाक तुनुक पार्दैछु मैले त्यो के अरे त्यो अब तनाक तुनुक पार्दैछु, तार चुटेको रहेछ भने पनि गाँसिन्छ कि, यस्तै तन्काएको छु त, सुन्निन्छ कि नै त? यो के हुँदो रहेछ र यस्तो यो
यो तलबाट चुटेको हो कि
अन्त यस्तो सिधा बनाइदिएछु है।
सुन्ने त्यसमा त बाहिर सुन्ने त। ए त्यो बुवाले नै सब भ्याइदियो ले त।
बलियो रहेछ त यार, हेर्न
के भयो यस्तो बनाइन?
चल्यो त, चल्यो।
यो त चलि त रहेछ त, यसमा पो नचलेको, यस्तो गराइदियो झन्।
कस्तो बनाइदियो
हुँदैन, नचुटाल चाहिन्छ।
अब भयो। खै खै हेर्नु त न, हेर्छु क्या। खै हेर्नु न, हेर्नु न, अझै सुन्ने होला त्यो।
सुन्नु न अब भ्याइयो, अब सकियो।
खै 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 खै
हुन्थे सब बिगार्दै जान्छ कि।
फाल्थेँ नि, अर्को ल्याइदिएछु एयरबडी। ल न चार्ज गर्ने एक दिन गऱ्यो भने त टन्नै हुन्छ, त्यो फुल गरेर ल्याइदिएछु।
त्यो पनि चार्ज गर्नु पर्दैन र?
ल नि सस्तो मोबाइल भने सस्तो मोबाइल हो गाइज, एक घन्टा लाग्यो ब्लुटुथ कनेक्ट हुनलाई, तर फाइनली भयो। अब म आवाज एकछिन टेस्ट गर्छु। हुन्न यो यताबाट फेरि हुन्न, फेरि उल्टो भइगयो, उल्टो भइगयो, त्यहाँबाट ठ्याप्प बस्यो, यो गऱ्यो ठ्याप्प बस्यो, थपन भयो। यदि अनि यो चार्ज भयो यदि चाहिँ इयरफोनमा फेरि यसले चार्ज गर्छ त्यसलाई।